Hello, namaste everyone. Good afternoon. How are you doing all? Hope you all doing good. Now, हामी चाहिँ अहिले यो भक्तपुर दरबार स्क्वायरमा छौँ र अहिले हाम्रो यो भर्खरै इन्ट्री भएको वेस्ट साइडबाट हामी वेस्ट गेटबाट इन्ट्री भएको छौँ र अब हामी यो भक्तपुरको बारेमा चाहिँ केही कुराहरू यहाँहरूमाझ जाने बुझेको कुराहरू चाहिँ ल्याउनेछौँ, प्रयास गर्नेछौँ। होपफुली यहाँले हेरेर पनि इन्जोय गरिदिनु हुनेछ र म इन्फर्मेसनहरू चाहिँ यहाँले पाउनुहुने छ भन्ने आशा राख्दै म केही कुराहरू यहाँको बारेमा बताइदिनको लागि चाहिँ फेरि म लास्ट टाइम पनि आउनुभएको थियो, अहिले पनि फेरि उहाँलाई welcome गर्दैछु र यहाँको बारेमा जाने बुझेको कुराहरू सेयर गरिदिनको लागि चाहिँ म भाइ राजकुमार राईलाई welcome गर्न गइरहेको छु। अब उहाँलाई चाहिँ म फ्रेममा इन्ट्री गराउँछु है त। Welcome भाइ।
Okay, thank you very much. Thanks for having me. अनि आज पनि मौका दिनुभयो यहाँनिर आएर। अब थाहा भएको दुई चारवटा शब्द मन्तव्य, अब यहाँको पौराणिक कथा इतिहास कुराहरू चाहिँ म दुई चारवटा कुरा चाहिँ भनिदिन गइरहेको छु। भक्तपुर चाहिँ हाम्रो काठमाडौँ भ्यालीको सबैभन्दा सानो डिस्ट्रिक्ट भयो। अनि यसको चाहिँ हाम्रो टोटल डिस्टेन्स भनेको चाहिँ अराउन्ड 7 स्क्वायर किलोमिटर छ। अनि हाम्रो यहाँनिर भक्तपुर हेर्ने हो भने चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर दरबार स्क्वायर मध्येमा सबभन्दा ठुलो चाहिँ भक्तपुर दरबार स्क्वायर थियो भनेर चाहिँ किन भनिन्छ भन्दाखेरि चाहिँ पहिलाको बेलामा चाहिँ इतिहास पल्टाएर हेर्ने हो भने 99वटा कोर्टयार्ड्सहरू थियो अरे त्यो बेलामा। अनि अब अहिलेको समयमा चाहिँ हाम्रोमा यहाँनिर 12देखि लिएर 13वटा मात्र कोर्टयार्ड्सहरू छ भनिन्छ। अनि अहिले जब 12 र 13 हुँदाखेरि चाहिँ यत्रो स्पेस खान्छ भने let's just imagine 99वटा हुँदै बेलामा चाहिँ कतिवटा हुन्थ्यो, अब कस्तो भव्य र विशाल थियो होला त्यो बेलामा चाहिँ। अनि अब यो ब्याकग्राउन्ड पेरिफेरीको कुराहरू भइहाल्यो। यहाँनिर चाहिँ हाम्रो चारवटा स्क्वायरहरू चाहिँ एकदम फेमस छ। एउटा भनेको चाहिँ दरबार स्क्वायर भयो, अनि त्यहाँनिर तल गइसकेपछि हाम्रो तौमडी स्क्वायर हुन्छ, त्यसको ठ्याक्कै तलपट्टि गयो भने चाहिँ हाम्रो पटरी स्क्वायर भयो, अनि हाम्रो यहाँ दरबार स्क्वायरबाट इस्टर्न साइडमा लाग्यौँ भने चाहिँ हाम्रो दत्तात्रेय स्क्वायर हुन्छ। अनि अब हामीसँग आज समयको अलिकति पाबन्दी र रेस्ट्रिक्टनेस भएको कारणले गर्दाखेरि चाहिँ हामी फेमस दुईवटा स्क्वायरलाई चाहिँ प्रायोरिटाइज गर्छौँ। अनि मिलेछ भने पछि पटरी र दत्तात्रेय स्क्वायर जान्छौँ। तर आजको लागि चाहिँ आजको यो एपिसोडमा चाहिँ हामी दरबार स्क्वायर र तौमडी स्क्वायरलाई चाहिँ एकदम फोकस गर्न गइरहेको छौँ। अनि मेरो ठ्याक्कै पछाडि यहीँबाट सुरु गरिहाल्यौँ। यहाँनिर चाहिँ पहिला हाम्रो बसन्तपुर चाहिँ दरबार हुने गर्दथ्यो। अहिले हामीले जुन काठमाडौँ दरबार स्क्वायरमा बसन्तपुर दरबार भन्छौँ त्यो चाहिँ त्यहाँनिर निर्माण हुनुभन्दा अगाडि चाहिँ यहाँनिर थियो। त्यहाँनिर चाहिँ हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि चाहिँ यहाँको बसन्तपुर दरबार देखेर इन्सपायर भएर चाहिँ उता बनाउनु भयो। यहाँनिर पहिला हुने बेलामा चाहिँ 1833 एडीमा चाहिँ अर्थक्वेक आयो। त्यसपछि त्यो बेलामा चाहिँ कति कुराहरू ध्वस्त भयो, निर्माण कामहरू भएन। अनि त्यसको ठ्याक्कै अराउन्ड 1 सेन्चुरी पछि 1934 एडीमा चाहिँ यहाँनिर त्यो बेससम्मै अर्थक्वेकले चाहिँ सबै ड्यामेज गरिदिइसकेपछि त्यो चाहिँ अनि अहिले हाम्रो चाहिँ देख्न सक्दैनौँ। अनि यो हाम्रो उग्रचण्डी र उग्र भैरवले चाहिँ त्यो चाहिँ रिप्रेजेन्ट गर्छ। अनि अझै पनि टिल डेट यो दुइटा स्ट्याचु अथवा स्कल्पचरले चाहिँ त्यो बेलाको चाहिँ हामीलाई रिमाइन्ड गराउँछ। अनि यहाँनिर हामीले डिटेलमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो उग्रचण्डीको चाहिँ 9 पेयर अफ ह्यान्ड्सहरू छ। अनि यहाँनिर यो यति डिटेलली कार्भ गरिएको छ। यहाँनिर चाहिँ तपाईँको स्लटरहरू पनि बफेलोहरू स्लटर गरेको छ, डेमनहरूलाई मारिएको छ, अनि हातमा चाहिँ हाम्रो अञ्जली मुद्रा दिएर पनि बसिराख्नु भएको छ। यो भनेको चाहिँ यत्रो सुनेन यत्रो त्यो के भन्छ अब एकदम ब्लडी स्टेजमा हुँदाखेरि पनि आफू डिभोटिजहरूलाई चाहिँ उहाँले चाहिँ के त्यो ब्लेसिङ्सहरू चाहिँ दिइराख्नु भएको छ।
ब्लेसिङ्स।
अनि हामी यतापट्टि आउँछौँ, हामीले यो चाहिँ उग्र भैरवको आइडल हेर्न सक्छौँ। यो चाहिँ एकदम यहाँको पपुलर स्कल्पचर्सहरू हो। यहाँनिर चाहिँ सात जोडी हातहरू छ। यहाँनिर हामीले वेपनहरू देख्न सक्छौँ। अनि भैरवको चाहिँ ठ्याक्कै बेतालहरूमाथि चाहिँ उहाँ उभिएर चाहिँ बसिराख्नु भएको छ। र यो पार्ट चाहिँ यति नै। अनि यहाँनिर मैले ठ्याक्कै भन्न छुट्याएको कुरा चाहिँ यो हाम्रो यो इलेफेन्ट, यहाँनिर चाहिँ यो मिस्ट्री पजल पनि भन्छ कतिले। अनि यो चाहिँ उग्र भैरवले चाहिँ हाम्रो इलेफेन्टको स्किनलाई पनि लाएर बसिराख्नु भएको चाहिँ त्यो पनि भन्ने मान्यता छ। अनि त्यो पार्टको यहाँनिर तपाईँहरू आउनुभयो भने चाहिँ यो पार्टहरू चाहिँ एकदम निहालेर पनि हेर्न सक्नुहुन्छ। त्यो बाहिरबाट यतिकै रमा चाहिँ देखिँदैन। यहाँनिर पछाडि चाहिँ हात्तीको खुट्टाहरू भयो, यतापट्टि चाहिँ त्यो तपाईँहरूले देखिहाल्नुभयो टाउको र सुँडपट्टि भयो। हाम्रो यहाँको ठ्याक्कै यो त नर्मल लाइन त्यो गार्डियनहरू भयो।
ठ्याक्कै अब पछाडिपट्टि हाम्रो फर्केर हेर्ने बेलामा चाहिँ हामीले यो चारधाम पेरिफेरी भन्छौँ। यो चारधाम चाहिँ हाम्रो मल्लकालको राजा भूपतिन्द्र मल्लले चाहिँ बनाउनु भएको। अनि यो बेलामा चाहिँ आफ्नो सिटिजन्सहरूलाई चाहिँ टाढो टाढो गएर यात्रा गरेर पूजापाठ गर्नुपर्ने हुँदाखेरि चाहिँ बरु आफ्नै ठाउँमा बनायो भने चाहिँ आफ्नो सिटिजनहरूलाई पनि सजिलो सहज वातावरण फेसिलिटेट गर्नको लागि चाहिँ यो सबै टेम्पलहरू चाहिँ निर्माण गर्नुभयो। यो अहिले हाम्रो कन्स्ट्रक्सनमा भइरहेको चाहिँ हाम्रो जगन्नाथको मन्दिर भयो। यहाँनिर भित्र चाहिँ हाम्रो वुडन स्कल्पचर हाम्रो कृष्ण, बलराम र सुभद्राको चाहिँ स्कल्पचर छ। अब अहिले चाहिँ हाम्रो कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि चाहिँ भित्र छ कि छैन त्यो थाहा भएन। अनि यो चाहिँ हाम्रो ओपन टेम्पल पनि भन्छौँ यसलाई हामीले, रामेश्वर। अनि यो चाहिँ हाम्रो शिवलिङ्ग छ यहाँनिर, which is dedicated to Lord Shiva. अनि यहाँ चाहिँ यो डोम स्टाइलमा पनि छ। अनि यो हामीले अलिकति टाढाबाट हेऱ्यो भने चाहिँ ठ्याक्कै यो कमलको फुललाई चाहिँ उल्टो गरेर बिछाएको जस्तो पनि देख्छौँ। अनि यहाँनिर देख्छौँ हामीले चाहिँ यो बद्रीनाथ टेम्पल, यो चाहिँ टेराकोटा आर्टमा फोम मेक भएको। यो 1934 एडीको भुइँचालो पछि चाहिँ अर्कै नेपाली स्टाइलमा फोम भएको थियो। अनि ओरिजिनलमा चाहिँ यसरी नै बिल्ड भएको, तर 1934 सालको भुइँचालो पछि चाहिँ यो नेपाली स्टाइलमा बिल्डअप भयो। अनि फेरि 2015 पछि चाहिँ रेफरेन्सहरू हेरिकन चाहिँ यो फेरि पुरानै शिखर स्टाइलमा चाहिँ यसरी फर्म गरियो। अनि त्यसपछि आउँछ यहाँनिर हाम्रो चारधामको अन्तिम धाम केदारनाथ। यो केदारनाथमा चाहिँ हाम्रो 5वटा पिनेकलहरू देख्न सक्छौँ हामीले। यो पनि हाम्रो टेराकोटा आर्ट नै हो। अनि यो चारवटा त्यो सानसानो तलको पिनेकलले चाहिँ हाम्रो डिरेक्सनहरूलाई पनि डिनोट गर्छ। अब यो यतापट्टि देखिरहेको नर्थ भयो, यतापट्टिको वेस्ट भयो, यतापट्टिको इस्ट, अनि तल्लोपट्टिको चाहिँ साउथ भयो। अनि यहाँनिर मेन कुरा भनेको झुक्किने चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ चारधाम त भन्यौँ हामीले, तर यहाँनिर हाम्रो चाहिँ 5वटा टेम्पलहरू देख्न सक्छौँ कि। यो अगाडि ठ्याक्कै देखिराख्नु भएको चाहिँ हाम्रो यो नेपाली स्टाइलको टेम्पल राधाकृष्ण टेम्पल भन्छौँ। अनि यहाँनिर माथि हाम्रो स्ट्रट्सहरूमा चाहिँ राधा र कृष्णहरू पनि कुदिएर राखिएको छ। अनि यहाँनिर उहाँको वाहन चाहिँ गरुड पनि अगाडि ठ्याक्कै उपस्थित हुनुहुन्छ। र अब यहाँनिरको चाहिँ ओभरअल यहाँनिर अब हाम्रो यो अघि नै भनिहाल्यौँ बसन्तपुर दरबार भयो। यो चाहिँ चारधाम पेरिफेरी। अनि यो हाम्रो राधाकृष्ण मन्दिर चाहिँ एउटा एडिसनल फ्याक्टर मात्र भयो। यो सबै निर्माण चाहिँ हाम्रो भूपतिन्द्र मल्लको बेलामा जुन चाहिँ 18th सेन्चुरीमा भएको। यहाँनिर अब अहिले चाहिँ प्रहरी प्रभाग दरबार स्क्वायर भइरहेको छ। यहाँनिर चाहिँ हामी यो नेपाली आर्ट म्युजियमभित्रबाट चाहिँ जान मिल्छ। यहाँनिर चाहिँ तपाईँको भण्डारखाल पोखरी छ। अनि भण्डारखाल पोखरीमा चाहिँ एउटा के पनि भनाइ छ भन्दाखेरि त्यहाँनिर चाहिँ पोखरीभन्दा तलपट्टि पनि अझै गएर आएर एउटा रुम छ, अथवा त्यो बेसभन्दा तल चाहिँ मान्छेले त्यो बेलामा चाहिँ ट्रेजरहरू राख्थे त्यो बेलाको राजाहरूले। अनि त्यो एउटा अब किंवदन्ती चाहिँ त्यो फिगर आउट चाहिँ भएको छैन, अब हो होइन, अब त्यो हामी नर्मल मान्छेहरूलाई त थाहा हुने कुरा भएन। अनि त्यसपछि यहाँ आइपुग्छौँ हामी चाहिँ अलिकति अगाडिमा नेसनल आर्ट म्युजियम। अनि यो पनि पहिला कुनै बेलामा चाहिँ एउटा दरबारकै काम गर्थ्यो। यहाँनिर हामीले ठुल्ठुलो सिंहहरूको आइडल देख्न सक्छौँ, स्ट्याचु देख्न सक्छौँ। अनि यसलाई चाहिँ कुनै बेलामा सिंह ढोका पनि भनेर भन्थ्यौँ। यतापट्टि लेफ्टपट्टि हामी देख्न सक्छौँ हनुमानको स्ट्याचु र द्वारको यता राइटपट्टि चाहिँ हामी नरसिंहको स्कल्पचर पनि देख्न सक्छौँ। यहाँ हाम्रो नेसनल आर्ट म्युजियमभित्र चाहिँ हाम्रो लिच्छवीकालीन, मल्लकालीन आर्ट आर्किटेक्चरहरू पनि अभाइलेबल छ। अनि 1934 एडीको अर्थक्वेक पछि बिग्रेको टेम्पलहरूको त्यहाँनिरको मूर्तिहरू, विभिन्न त्यस्तो त्यो बेलाको भ्यालुएबल चिजहरू चाहिँ यहाँभित्र चाहिँ राखिएको छ। तपाईँहरू गएर भित्र यता भक्तपुर आएर एकचोटि चेक गर्नुभयो भने यहाँनिर आएर पनि हेर्न सक्नुहुन्छ। र त्यसपछि आउँछ यहाँनिर चाहिँ हाम्रो गोल्डन डोर। यो गोल्डन डोर चाहिँ इनिसियली स्टार्ट गर्ने बेलामा चाहिँ के इन्टेन्सनले स्टार्ट गरेको थियो भन्दाखेरि चाहिँ पुरै सुनले बनाउने भन्ने चाहिँ कुरा थियो। तर त्यो बेलामा सुनको अभावको कारणले गर्दाखेरि चाहिँ सुनले चाहिँ कम्प्लिट गर्न सकिएन। हाम्रो लास्ट मल्ल किङ रञ्जित मल्लको बेलामा चाहिँ यो कम्प्लिट भयो। अनि यसलाई चाहिँ पछाडि बाहिरबाट गिल्डेड मात्र गरियो।
गोल्ड प्लेटेड मात्र भयो। यहाँबाट हामी भित्रपट्टि गयौँ भने चाहिँ हामीले तलेजु टेम्पल देख्न सक्छौँ। त्यहाँनिर चाहिँ हाम्रो अजिमा पोन्ड पनि छ। त्यसकै यतापट्टि गइसकेपछि हामीले चाहिँ त्यहाँनिर सुनधारा पनि देख्न सक्छौँ। अब यहाँनिर भित्र गएर चाहिँ हामीले खिच्न केही पनि मिल्दैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ we guys are limited with that. अनि भित्रपट्टि तलेजु भवानी भयो, जुन चाहिँ अब तान्त्रिक डिइटी, एकदम पावरफुल डिइटी भनेर पनि भन्छन्, मल्लकालहरूको अब मूल देवता। अनि हाम्रो उतापट्टि अजिमा पोखरीमा गएर चाहिँ बाथ लियो भने चाहिँ एउटा के मान्यता छ भन्दाखेरि चाहिँ त्यहाँनिर गयो भने चाहिँ एपिटाइट लस भएकोहरू चाहिँ रिगेन हुन्छ। अनि बच्चाहरूले त्यो पोन्डमा गएर बाथ लियो भने चाहिँ मालन्युट्रिसनको प्रब्लमहरू पनि हराउँछ भन्ने चाहिँ एउटा मान्यता पनि छ। अनि त्योभन्दा उतापट्टि हामी जान सक्छौँ सुनधारामा। त्यहाँनिर चाहिँ हाम्रो गोल्ड गिल्डेड त्यो धारा छ। अनि त्यो बनाउनलाई चाहिँ हाम्रो 10 वर्ष टाइम लागेको थियो भनेर चाहिँ भनिन्छ। अनि यसको ठ्याक्कै अगाडि हेर्न सक्छौँ हामीले। तपाईँहरू कतिले यो याद गर्नुभयो भएन यहाँनिर भक्तपुरमा आउने बेलामा, तर यो चाहिँ हाम्रो भूपतिन्द्र मल्लको शालिग हो। यो चाहिँ भूपतिन्द्र मल्लको त्यो आइडललाई डिपिक्ट गर्नुभन्दा पनि उहाँको चाहिँ डिभोसन, तलेजु भवानीतिर चाहिँ आफ्नो डिभोसन त्यो प्रकट गर्नुभएकोलाई चाहिँ त्यसलाई चाहिँ डिपिक्ट गरेको हो यो खासमा। यतापट्टि अनि ठ्याक्कै हाम्रो लेफ्टमा यो हाम्रो पिल्लरको ठ्याक्कै यतापट्टि चाहिँ हाम्रो यो बार्किङ बेल पनि भन्छौँ। के भनाइ छ भन्दाखेरि यो घन्टी बजाउने बेलामा चाहिँ कुकुरहरू भुक्ने अनि कराउने त्यस्तो चाहिँ गर्छ भन्ने चाहिँ एउटा किंवदन्ती पनि छ। अनि ठ्याक्कै यतापट्टि त्यसको यतापट्टि हाम्रो स्टोन टेम्पल पनि भन्छौँ यसलाई चाहिँ, वत्सल्य दुर्गा टेम्पल। मान्छेहरू कतिजना चाहिँ केमा कन्फ्युज हुन्छ भन्दाखेरि हाम्रो पाटन दरबार स्क्वायरको ठ्याक्कै कृष्ण मन्दिर जस्तै त्यही सेपमा छ, अनि प्रायः जस्तोले चाहिँ यसलाई कृष्ण मन्दिर भनिरहेको हुन्छ। यो 2015 भन्दा अगाडि चाहिँ नर्मल मान्छेहरूलाई चाहिँ खुल्ला एक्सेसिबल थिएन, अनि भित्र कुन डिइटी छ भन्ने थाहा नभइसकेपछि चाहिँ अब बाहिरबाट जे देख्यो मान्छेले आफ्नैले पर्सिभ गर्ने हो। त्यही भएर अनि 2015को अर्थक्वेक पछि चाहिँ यो सबै मान्छेलाई डिपिक्सनमा आयो अथवा नर्मल मान्छेहरू पनि जान मिल्यो त्यो बेलामा। त्यसको साथसाथै यतापट्टि हाम्रो यो कन्स्ट्रक्सनमा भइरहेको चाहिँ हामीले पशुपतिनाथ टेम्पल भन्छौँ, भक्तपुरको पशुपतिनाथ भन्छौँ। अनि यसलाई चाहिँ अर्को नाम चाहिँ यक्षेश्वर महादेव टेम्पल पनि भन्छौँ। यो चाहिँ हाम्रो यक्ष मल्लको पालामा बनेको हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले यक्षेश्वर महादेव टेम्पल पनि भनेर नामाकरण गऱ्यौँ। अनि यहाँनिर भित्र चाहिँ हाम्रो शिवलिङ्गहरू छ। यहाँनिर पर देख्न सक्नुहुन्छ हाम्रो शिवको वाहन नन्दी। अनि यहाँनिर हाम्रो अहिले चाहिँ योमरी टेम्पल भ्यू रेस्टुरेन्ट यो जति पनि छ, यो चाहिँ पुरानो कुनै बेलामा चाहिँ एउटा सत्तलको काम गर्थ्यो यिनीहरूले चाहिँ। अब अहिले चाहिँ हाम्रो यो कमर्सियलाइजेसन भइसक्यो, त्यही भएर त्यस मोन्युमेन्ट प्रिजर्भ चाहिँ अझै पनि भइरहेको छ। And let's go with 55 Windows Palace. It is one of the most popular अनि भक्तपुरमा प्रायः जस्तो मान्छेलाई थाहा हुने, सुनेको, नाम चलेको भनेको यो 55 ध्याले दरबार। यहाँनिर हामीले हेर्ने बेलामा चाहिँ एकदम इन्ट्रिकेट डिजाइनहरू हेर्न सक्छौँ। त्यो बेलाको नेवारी आर्किटेक्चर, त्यो बेलामाको वुड कार्भिङ, उहाँहरूको स्पेसियालिटी अनि डिटेल, आर्टहरूको डिटेल चाहिँ यहाँनिर देख्न सक्छौँ। अनि कुनै बेलामा यो 55 विन्डो प्यालेसले चाहिँ हाम्रो पोस्ट अफिसको पनि काम गरेको थियो। अनि यतापट्टि हाम्रो सत्तल हेर्न सक्छौँ हामी चाहिँ। अनि यो निर्माण गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो रोयल प्यालेसमा जति पनि गेस्टहरू आउनुहुन्थ्यो अनि उहाँहरूलाई चाहिँ अकोमोडेट गर्नलाई उहाँहरू चाहिँ राजाहरूलाई कुर्ने बेलामा चाहिँ यहाँनिर बस्नुहुन्थ्यो। अनि केही रिलिजियस सेरेमनिज अथवा राजकीय केही कामहरू त्यस्तोहरू छ भने चाहिँ यहीँनिर बसेर चाहिँ पर्फर्म गरिन्थ्यो। यो चाहिँ हाम्रो पब्लिकहरूलाई पनि अलि अगाडिसम्म चाहिँ एक्सेस थियो, तर we being a Nepali होइन, अब भएको कुराहरूलाई चाहिँ उपभोग गर्न जानेनौँ कि हामीले। त्यहाँ माथि जाने, अब अनैतिक क्रियाकलाप गरिदिने अथवा त्यहाँनिरको रिसोर्सेसहरूलाई ह्याम्पर गरिदिने, त्यो भएर चाहिँ अनि अहिले चाहिँ हाम्रो माथि जानलाई चाहिँ रेस्ट्रिक्सन्स गरिदिएको छ, त्यही भएर माथि जान पाउँदैनौँ। अनि यो निर्माण गर्नुको अर्को पनि एउटा कारण के छ भन्दाखेरि हामीले ठ्याक्कै यहाँनिर अगाडि हेर्न सक्छौँ। यहाँनिर चाहिँ हाम्रो पशुपति टेम्पल भयो, अनि यहाँनिर चाहिँ ठ्याक्कै हाम्रो प्यालेस भयो। अनि एउटा के भनाइ छ भन्दाखेरि चाहिँ मन्दिरले डिरेक्टली प्यालेसलाई कहिले पनि हेर्नु हुँदैन अथवा त्यो ठ्याक्कै अपफ्रन्ट हुनु हुँदैन, त्यो चाहिँ त्यही भएर। अनि यो हाम्रो सत्तल बनाउनुको चाहिँ कारण चाहिँ त्यो हो, किन भन्दाखेरि त्यो डिरेक्ट कन्ट्याक्टलाई चाहिँ यसले ठ्याक्कै ब्लक गरिदिन्छ, त्यही भएर त्यहाँनिरको टेम्पलको अरा चाहिँ प्यालेसमा डिरेक्टली नआओस् भनेर चाहिँ त्यसरी क्रिएट गऱ्यौँ। अब यहाँनिरको यताको लगभग लगभग हाम्रो पार्टहरू सकाइसक्यौँ। अनि योभन्दा अगाडि अलिकति जाँदाखेरि चाहिँ हाम्रो सिद्धिलक्ष्मीको मन्दिर देख्न सक्छौँ हामी। यो पनि हाम्रो स्टोन टेम्पल नै भन्न सक्छौँ। यो पनि फेरि कृष्ण मन्दिर जस्तै देखिन्छ, तर प्रायः जस्तो भक्तपुरको स्टोन टेम्पलहरूलाई चाहिँ गडेसहरूलाई चाहिँ डेडिकेटेड छ, गडहरूलाई भन्दाखेरि पनि। यसको ठ्याक्कै पछाडि हेर्न सक्छौँ हामीले शिखर स्टाइलमा हाम्रो टेराकोटा आर्टको सिलु महादेव टेम्पल। यसलाई चाहिँ हामीले नेवार भाषा अथवा नेपाल भाषामा चाहिँ फाँसी देगः टेम्पल पनि भन्छौँ। फाँसी भनेको चाहिँ पम्किन भयो, देगः भनेको चाहिँ गड। यो 2015 भन्दा अगाडि चाहिँ त्यो ठ्याक्कै पम्किनकै सेपमा थियो। तपाईँहरूले पहिलाको इमेजहरू यसो खोलेर हेर्नुभयो, कतै भेट्नुभयो अथवा 2015 भन्दा अगाडि आउनुभएको रहेछ भने चाहिँ यो पम्किनको सेपमा हुन्छ। अनि त्यही भएर चाहिँ फाँसी देगः टेम्पल भनेर चाहिँ पपुलर छ। अनि 1934को भुइँचालो पछि चाहिँ हाम्रो फाँसी देगः फर्ममा आयो। तर रिफरेन्सहरू हेर्दाखेरि ओर्दाखेरि चाहिँ पहिला चाहिँ कन्स्ट्रक्सन चाहिँ यस्तो फेजमा थियो क्या। अनि त्यही भएर चाहिँ हाम्रो 2015को अर्थक्वेक पछि चाहिँ फेरि यो ओरिजिनल सेपमा नै कन्स्ट्रक्ट भएर चाहिँ यसरी भएको हो। अनि त्यसपछि यहाँनिर हामीले देख्छौँ, यो चाहिँ एकदम मान्छेहरू क्युरियस हुने पार्ट चाहिँ के हुन्छ यहाँनिर भन्दाखेरि चाहिँ लपन देगः भन्छौँ हामीले यो चाहिँ नेपाल भाषामा। अनि यो चाहिँ किन यत्तिकै बनाएर छोडिदिएको होला यहाँनिर बिच बाटोमा भनेर चाहिँ मान्छेले कतिको जिज्ञासा पनि गर्नुहुन्छ होला। यो खासमा चाहिँ यसैको थिएन। यो भुइँचालो आउनुभन्दा अगाडि चाहिँ यहाँनिर एउटा मन्दिर पनि थियो, जुन चाहिँ हरिहर महादेव, हरिहर चाहिँ गडलाई चाहिँ डेडिकेटवाला थियो। तर त्यो भुइँचालो भइसकेपछि चाहिँ स्ट्रक्चर चाहिँ पुरै ड्यामेज भएर कोल्याप्स भएर गयो। तर यो बाहिरको गार्डनहरू चाहिँ केही पनि भएन। अनि त्यो रेफरेन्सको लागि पनि एउटा मेमोरी पनि हुन्छ भनेर होला। अनि यो चाहिँ अझै पनि स्टिल एक्जिस्टमा छ, तर मन्दिर चाहिँ कहिले पनि त्यो पछि एक्जिस्टमा आएन। यो रातो कलरको हामीले देखेको जुन एउटा स्ट्रक्चर छ, त्यो पनि कति मान्छेहरूलाई चाहिँ इच्छुकता लाग्छ होला। यो चाहिँ हाम्रो अन्नपूर्ण गडेसलाई डेडिकेटेड भयो। यो अहिले चाहिँ हाम्रो यो साउथपट्टि मात्र चाहिँ हामीले ढोका देख्छौँ, पहिला चाहिँ चारैतिर चाहिँ ढोका थियो भनेर भन्छ। अब यो ठाउँ, यो मोन्युमेन्टको, यो टेम्पलको नाम चाहिँ विभिन्न ठाउँमा विभिन्न विभिन्न भनिरहन्छ। अब त्यो तिन चारवटामा रेफरेन्स यो त्यो त्यो यस्तो भनिराख्नुभन्दा हामीले सिम्पली चाहिँ के भनेर बुझ्दाखेरि हुन्छ भन्दाखेरि अन्नपूर्ण गडेसलाई डेडिकेटेडवाला हो यो। अनि लगभग हाम्रो यो भक्तपुर दरबार स्क्वायरको पार्ट चाहिँ यति नै हो। अब हामी यहाँबाट चाहिँ तल सिधै तौमडी स्क्वायरतिर जान्छौँ। हाम्रो one of the oldest royal palace हिटी भन्छौँ। अब यो अहिले चाहिँ हाम्रो यहाँनिर उपभोग हुँदैन, तर कुनै बेलामा चाहिँ यहाँनिर पानी आउँदै यताको मान्छेहरू चाहिँ यहीँनिर आएर उपभोग गर्थे, सोसियलाइज हुन्थे यहीँनिर। अनि हाम्रो डिपिक्सन हुने पार्टहरू भनेको चाहिँ यहाँनिर चाहिँ मकरा भयो, elephant plus crocodile equals to मकरा। अनि यहाँनिर हामीले अरू पनि डिपिक्सनहरू देख्न सक्छौँ, जस्तै यहाँनिर भगवान् गणेशहरू हुनुहुन्छ, सरस्वतीहरू हुनुहुन्छ, मञ्जुश्री। अनि त्यसपछि यहाँनिर हामीले देख्ने भनेको यहाँ भ्यागुता देखिन्छ, यहाँनिर चाहिँ मङ्गुस देखिन्छ। अनि कतिवटा ढुङ्गेधाराहरूमा चाहिँ स्नेकहरू पनि डिपिक्ट गरिरहेको हुन्छ। यो चाहिँ किन भन्दाखेरि यहाँनिरको एउटा लाइफ साइकल चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि ढुङ्गेधारा चल्ती हुनको लागि अथवा पानी वर्षैभरि फ्लो भइराख्नको लागि, क्लग नहुनको लागि चाहिँ यहाँनिरको जुन धारा आउने, पानी आउने ठाउँ हुन्छ, त्यहाँनिर माथि चाहिँ ट्याडपोल्सहरू चाहिँ राइज हुन्छ। त्यो ट्याडपोल्सहरू चाहिँ ग्रोथ भएर चाहिँ फ्रग बन्छ। त्यो फ्रग बनिसकेपछि त्यो फ्रगलाई खानुको लागि चाहिँ माथि सर्प जान्छ। त्यो सर्पले फ्रगलाई खाइसकेपछि त्यो मङ्गुस जुन देखिरहेको छौँ हामीले, त्यो मङ्गुस चाहिँ माथि जान्छ। अनि त्यो लाइफ साइकल पनि चलिरहेको छ। त्यसै साथसाथै त्यो क्लग हुने फर्म पनि पाउँदैन। किन भन्दाखेरि भ्यागुता त्यहाँनिर गइसकेपछि सर्प गइहाल्छ, सर्प गइसकेपछि मङ्गुस गइहाल्छ। त्यो भइसकेपछि त्यो क्लग हुने एरिया पनि फेरि ओपन हुने भयो। अनि नर्मल मान्छेलाई चाहिँ जुन एउटा वाटर सप्लाईको जरुरी परेको हुन्छ, त्यो पनि उनीहरूले चाहिँ कन्ज्युम गर्न पाइरहन्छ भनिसकेपछि फुलफिल भइरहन्छ। अनि यो चाहिँ त्यो बेलामा अब इन्जिनियर नहुने बेलाको, अब त्यो बेलामा टेक्नोलोजी नहुने बेलाको उहाँहरूको इनोभेसन, क्रिएटिभिटी चाहिँ अब कस्तो थियो होला भन्ने पार्ट चाहिँ अब एउटा इमेजिन मात्र गर्न सक्छौँ हामीले। यो चाहिँ अहिले हामी तौमडी स्क्वायरमा छौँ। त्यो अघि नै भनेको चारवटा स्क्वायर मध्येको दोस्रो स्क्वायर। अनि यहाँनिर अगाडि हेर्न सक्छौँ हामीले न्याथापोल टेम्पल।
न्यातापोल नेपाल भाषामा भनेको चाहिँ न्या भनेको चाहिँ 5, न्याता भनेको चाहिँ 5, पोल भनेको चाहिँ टेम्पल, त्यही भएर 5 storey temple, Nepali style temple जे भन्दाखेरि पनि हुन्छ। अनि यहाँनिर हामीले हेर्न सक्छौँ, यहाँनिर पर चाहिँ एउटा सानो श्राइन छ गणेशको, यहाँ पनि छ। अनि उता पछाडि पनि ठ्याक्कै यसको पछाडि यहीँनिर यसकै रोमा एउटा पनि छ, अनि यसकै पछाडि रोमा पनि एउटा छ। अनि यो ठ्याक्कै मन्दिरको पछाडि चाहिँ ढुङ्गे धारा पनि छ। अनि यहाँनिर हाम्रो 5वटा गणेशले चाहिँ किन इस्ट्याब्लिस गरिएको भन्दाखेरि चाहिँ हाम्रो न्यातापोल टेम्पलको चाहिँ प्रोटेक्सन गर्नको लागि भनेर चाहिँ मान्यता छ। अनि 5वटा कसरी भयो भन्ने चाहिँ एउटा क्युरियोसिटी हुनसक्छ, किन भन्दाखेरि मैले 4वटा मात्र श्राइन छ भनेर भने गणेशको। यहाँनिर चाहिँ हाम्रो दुईवटा गणेशको चाहिँ स्कल्पचर छ, त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ हामीले जोर गणेश पनि भन्छौँ। अनि अब यो न्यातापोल टेम्पलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो 5 तलेको मन्दिर हो, 5वटा प्लिन्थ छ, 33 मिटरको हाइट छ, 33वटा भर्याङ छ। अनि त्यसपछि हाम्रो गार्डनहरूको रूपमा चाहिँ 5 लेभलको छ। फ्रन्टमा हेर्न सक्छौँ हामीले मल्ल भनेको रेस्लर्सहरू, उहाँहरू चाहिँ नर्मल मान्छे भन्दाखेरि चाहिँ 10 टाइम्स स्ट्रङ्गर हुन्छ भनेर चाहिँ अब भन्ने विश्वास छ। जय र प्रताप भयो। त्यसपछि हाम्रो हात्तीहरू हेर्न सक्छौँ, त्यसपछि हाम्रो सिंहहरू हेर्न सक्छौँ, त्यसपछि माथिपट्टिको हाम्रो ग्रिफिन्सहरू हेर्न सक्छौँ, अनि त्यसपछि माथि चाहिँ सिंहिनी र बाघिनीको स्ट्याचुहरू देख्न सक्छौँ। अनि हाम्रो यो न्यातापोलमा चाहिँ स्ट्रट्सहरूमा चाहिँ हामीले यो फर्स्ट र सेकेन्ड टियरकोमा चाहिँ हामीले अष्टमातृकाको डिपिक्सनहरू हेर्न सक्छौँ, त्यहाँनिर चाहिँ कुदिएको। अनि त्यहाँनिर थर्डमा चाहिँ हाम्रो लोकेश्वरको छ, अनि फोर्थ र फिफ्थमा चाहिँ हाम्रो शिव र शक्तिहरूको चाहिँ छ। अनि त्यसको ठ्याक्कै यता राइटपट्टि हेर्दाखेरि चाहिँ हाम्रो एकदम यहाँको महत्त्वपूर्ण अथवा ठुलो स्थान राख्ने ठाउँ भनेको चाहिँ भैरव टेम्पल पनि हो। यो भैरव टेम्पल चाहिँ हाम्रो 13th सेन्चुरीमा इनोगुरेसन गरे पनि त्यो बेलामा चाहिँ अब अहिलेको फर्ममा थिएन, अलिकति सानो साइजमा थियो। अनि पछि भूपतिन्द्र मल्लले चाहिँ 18th सेन्चुरीमा चाहिँ अहिलेको जस्तो यो भव्य र विशाल रूप दिनुभयो। अनि हाम्रो यो भैरव टेम्पलको लेजेन्ड चाहिँ एउटा के पनि भन्ने छ भन्दाखेरि चाहिँ त्यो भैरव हाम्रो यहाँको बिस्केट जात्रामा चाहिँ बिस्केट जात्रा चाहिँ अवलोकन गर्न आउनुहुने क्रममा त्यो बेलाको यहाँनिरको प्रिस्टले चाहिँ उहाँलाई ठ्याक्कै चिन्नुहुन्छ। अनि चिनेपछि आफ्नो तन्त्रले चाहिँ उहाँलाई चाहिँ बसमा पार्नुहुन्छ। अनि त्यसपछि भैरव चाहिँ त्यो जमिनबाट भाँसिएर आफ्नो घर फर्किने क्रममा चाहिँ त्यो प्रिस्टले उहाँलाई ठ्याक्कै समाउनुहुन्छ। अनि उहाँको टाउको मात्र बाँकी हुने बेलामा चाहिँ प्रिस्टले ठ्याक्कै आफ्नो तरवार निकालेर चाहिँ उहाँको टाउकोलाई काटिदिनुहुन्छ। त्यही भएर चाहिँ यहाँनिर हामीले मन्दिरमा पनि भैरवको टाउको हेर्न सक्छौँ भित्र मूलद्वारमा चाहिँ। अनि अझै पनि के एउटा मान्यता छ भन्दाखेरि चाहिँ त्यो भैरवको टाउको चाहिँ अझै पनि यहीँभित्र बाकसमा राखिएको छ भनेर पनि एउटा किंवदन्ती अथवा जनमानसमा विश्वास चाहिँ त्यो पनि छ। अनि यो हाम्रो न्यातापोल र भैरव मन्दिर त यहाँको भइहाल्यो। यो हाम्रो तौमडी स्क्वायरको एकदम फेमस, तर मान्छेहरू प्रायःले नसुनेको चाहिँ यहाँनिर हाम्रो यो तिलनारायण मन्दिर भन्ने छ। यो चाहिँ अब आज तपाईँहरूलाई यहाँनिर सर्ट डिस्क्रिप्सन दिने बेलामा यो पार्टमा पनि घुसाएर ठ्याक्कै सकाइदिइहाल्छु म। तपाईँहरू कतिजना यो ठाउँमा त फर्स्ट टाइम आइराख्नु भएको होला। अनि यो पछि तपाईँहरू भक्तपुर यो भिडियो हेरेर आउनुभयो भने चाहिँ पक्कै पनि आउनु होला। यहाँनिर चाहिँ हाम्रो विष्णुको स्कल्पचरहरू हेर्न सक्छौँ। अब विडम्बना चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो नेपाली समाजमा यो सिन्दुर अबिर के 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 लाउँछौँ नि त हामीले, यसले चाहिँ खासमा हाम्रो ढुङ्गाहरूलाई बिगार्ने काम चाहिँ गर्छ क्या। त्यो एसिड हुन्छ त्यहाँनिर त्यो सिन्दुरमा, त्यो एसिडले गर्दा लङ टर्म पछि चाहिँ त्यो एसिड धेरै लगाइराखेपछि चाहिँ ढुङ्गा मक्किने, भत्किने, बिग्रिने त्यस्तो चाहिँ हुन्छ। अब कल्चरको कुरामा let's not talk about भनौँ। अनि त्यसपछि यतापट्टि आइसकेपछि हाम्रो यो तिल नारायण टेम्पल, यो नारायण टेम्पल अथवा विष्णुको टेम्पल चाहिँ हामीले कसरी पनि डिपिक्सन गर्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँ पर हामीले शङ्ख हेर्न सक्छौँ, यहाँनिर चक्र हेर्न सक्छौँ र उहाँको वाहन चाहिँ गरुड पनि ठ्याक्कै त्यहाँनिर उपस्थित छ। अनि यहाँनिर चाहिँ तिलेश्वर महादेवको पनि उपस्थिति, चारमुखी शिवलिङ्ग पनि उपस्थित छ यहाँनिर चाहिँ। अनि यो तिल नारायण टेम्पलको बारेमा चाहिँ एउटा के किंवदन्ती छ भन्दाखेरि एउटा ट्रेडरले एउटा व्यापारीले चाहिँ तिल बेच्ने व्यापारीले तिल बेच्ने क्रममा चाहिँ आफ्नो भकारीमा भएकोहरू सबै तिलहरू बेचिसक्दा अथवा आफ्नो कन्टेन्ट जति थियो त्यो सबै बेचिसक्दा पनि अझै कम्प्लिटली सकिएन। अनि त्यो क्रममा चाहिँ उहाँले खोज्ने बेलामा चाहिँ तिल नारायणको चित्र अथवा पिक्चर चाहिँ उहाँले भेट्नुभयो भन्छ। अनि त्यही भएर चाहिँ यहाँनिर माघे सङ्क्रान्तिको बेलामा चाहिँ भक्तजनहरू आएर चाहिँ तिल चढाउने प्रचलन अझै पनि जारी नै छ। अनि तिलनारायण टेम्पललाई चाहिँ हाम्रो फर्टिलिटी टेम्पल पनि भन्छौँ, किन भन्दाखेरि माघे सङ्क्रान्तिको बेलामा फर्स्ट दिनमा घिउमा त्यहाँको मूर्तिलाई चोबाल्छौँ हामीले। अनि त्यसपछि 4 दिनपछि भक्तजनहरूलाई चाहिँ हामीले देखाउँछौँ। त्यो हेर्ने बेलामा चाहिँ जसको पनि नानीहरू बाबुहरू नभएको जोडीहरू छ उहाँहरूले हेर्नुभयो अथवा त्यो दर्शन गर्नुभयो भने चाहिँ उहाँहरूको बच्चा पनि हुन्छ भनेर चाहिँ एउटा मान्यता पनि छ। अनि खोइ नाना पनि कहाँ पुग्नुभयो पानी परेको कारणले गर्दाखेरि। अब ओभरअल चाहिँ त्यति नै हो जस्तो लाग्छ मलाई। अब छुटपुट भएको त खासै केही पनि थिएन। ऊ यहाँ माथि बसिरहनु भएको रहेछ फोनमा कुरा गर्दै। अब आजको लागि चाहिँ भ्लग यहीँनिर समापन गर्छौँ हामी। सबै कथाहरू सकियो नाना,
म अब एकछिन हेर्दा लाग्छ। ल एकछिन।
उहाँ बिजी हुनुहुन्छ। यसो एक चक्कर अझै पनि हेरिहाल्नुहोस्। तौमडी स्क्वायरको पानी परेको सिनारी यस्तो बबाल मजा भइरहेको छ नि है। आमामामामामामामामा।
ओके एभ्रिवान, अब चाहिँ हामी करिब करिब हाम्रो दुईवटा स्क्वायर चाहिँ घुमिसक्यौँ। हाम्रो करिब करिब आजको एपिसोड चाहिँ सिद्धिसकेको छ र अब हामी केही समय पछाडि यहाँबाट काठमाडौँतर्फ रवाना हुनेछौँ। ओके गाइस, फाइनली हाम्रो आजको यो भक्तपुर दरबार स्क्वायरको भिजिट चाहिँ सकिसकेको छ र हाम्रो भाइले धेरै कुराहरू इन्फर्मेसनहरू यहाँ अलरेडी सेयर गरिसक्नु भएको छ। यो भिडियो हेरेपछि यहाँलाई थाहा हुनेछ र हेरेको भिडियो चाहिँ यहाँले like, share, subscribe, comment, bell icon के के गर्नुपर्ने छ गर्नु नै हुनेछ। र त्योभन्दा अगाडि म मेरो भाइलाई अब यो भिडियो इन्ड गर्नको लागि चाहिँ ह्यान्डओभर गर्छु।
हजुर, उहाँ नानाले भन्नुभएको चाहिँ खुरुखुरु चुप लागेर मान्दिनँ, किन भन्दाखेरि उहाँले भन्नुभएको सबै कुरा फ्री हो, पैसा पर्दैन। अनि पैसा पर्ने भएको भए चाहिँ हो ल पैसा तिर्नुपर्छ, बार्गेनिङ यताउता भन्ने कुरा हुन्थ्यो। पैसा तिर्न पर्ने कुराहरू खुरुखुरु गर्दाखेरि केही पनि हुँदैन। अब त्यति नै हो, आज एकदम इन्जोयमेन्ट गऱ्यौँ, तर पानी बिचमा ट्याक्राकै पर्थ्यो, अब राम्रै भयो होला।
अब हामी पनि हिँड्दा हिँड्दै होइन, घुम्दा घुम्दै केही इन्फर्मेसनहरू जुन ल्याकिङ भएको हुनसक्छ नि त, समटाइम्स बिर्सेको हुनसक्छ होइन, त्यो कुराहरूलाई चाहिँ रिभाइभ आफूलाई पनि रिकल होस्, प्लस यो रिकल गर्दा गर्दै यहाँहरूलाई पनि इन्फर्मेसन पास होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो भिडियो बनाएका हौँ।
हजुर हजुर, यस यस,
र यसको लागि चाहिँ भाइ राजकुमारलाई एकदम thank you, किनकि अलिक धेरै स्टडी चाहिँ उहाँले गर्नुहुन्छ क्या।
हजुर। ल राजकुमार भाइलाई पनि धेरै धेरै धन्यवाद, अनि हेर्ने भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद, अनि निला नानालाई यो मौका दिनुभयो उहाँलाई चाहिँ झन् एक डोको धन्यवाद।
हजुर
अनि अब यति नै भन्दै पानी परिसक्यो, गोप्रोमा पनि अलिअलि पानीले चुप्पा खाइसक्यो।
हौ त, फेरि धेरै चुप्पा खायो भने नेक्स्ट टाइम फेरि हामी हजुरसँग भेट्न नपाउला होइन।
अनि अब त्यही भएर आजको लागि चाहिँ यति नै भन्दै दरबार
हाम्रो छाता पनि छ है साथमा पानीले गरेर।
अब तपाईँहरूलाई दरबार स्क्वायरको झलक देखाउँदै इतिहासमा पहिला जाँदाखेरि चाहिँ भूपतेन्द्र मल्लको शालिग हेर्नुहोला। अनि त्यसपछि यतापट्टि हाम्रो दरबार स्क्वायर पहिलाको, यहाँनिर चाहिँ एउटा चाहिँ यो लिभिङ म्युजियम नै हो कि खासमा। अब हामीले यसको भ्याल्यु कतिको बुझ्छौँ बुझ्दैन भन्ने पाटोमा हुन्छ। हुन त यो नेसनल टुर गाइड हुनुभन्दा अगाडि चाहिँ त्यति साह्रो वास्ता हुँदैन थियो, आइन्थ्यो घुमिन्थ्यो गइन्थ्यो। तर त्यो भइसकेपछि हाम्रो हिस्ट्री कल्चर हेरिटेज भनेको चाहिँ के रहेछ भनेर जब त्यो बुझ्छौँ अनि त्यसपछि चाहिँ हरेक कुराहरूको स्वाद अलिकति बेसी, महत्त्व अलिकति बेसी हुन्छ भन्ने चाहिँ त्यो बेलामा बल्ल आकलन गर्न सक्ने क्षमता चाहिँ बढ्दो रहेछ। र
अनि त्यो सँगसँगै के रहेछ भनेदेखि यो चाहिँ ओपन म्युजियम रे क्या। किन भन्दाखेरि ओपन म्युजियम हुनुको कारण चाहिँ यहाँ चाहिँ धेरै अब यसरी ओपन ठाउँमा छ नि त, जहाँ चाहिँ जो कोहीले पनि आएर यहाँ भिजिट गर्न सक्छ, हेर्न सकिन्छ होइन।
यस यस
सर्टेन म्युजियमहरू छ, तर यो ओभरअली सबै टेम्पलहरूको कुरा गर्नु पर्दाखेरि होइन, अब हामीले यहाँ चारधामहरूको कुरा सुनिसकेका छौँ, हेर्नेछौँ, हेरिसकेका छौँ भने यहाँ लट्स अफ हिस्टोरिकल कुराहरू छ।
यस
त्यो कुराहरू चाहिँ एकै ठाउँमा हामीले हेर्न पाउँछौँ, जसले गर्दाखेरि चाहिँ यो चाहिँ ओपन म्युजियम भनेर पनि भनिन्छ। Thank you very much.
ल bye, peace out guys, thanks for watching this video.